नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिकमा। आज हामी सामाजिकको एकाइ नम्बर 10 जनसङ्ख्या र यसको व्यवस्थापन अन्तर्गत एउटा पाठ छ पारिवारिक योजना र गुणस्तरीय जीवन, यो विषयमा थोरै चर्चा गर्छौँ। सुरुमा जाउँ पारिवारिक योजना भनेको के हो। अब तपाईँले यसलाई फ्यामिली प्लानिङ भनेर बुझ्न सक्नुहुन्छ है। अब फेरि फ्यामिली प्लानिङ भन्ने बित्तिकै तपाईँले यो नसोच्नु कि परिवार नियोजन, परिवार नियोजन भन्नु अर्कै हो, त्यो चाहिँ कम बच्चा जन्माउने एउटा प्रक्रिया हो परिवार नियोजन भनेको चाहिँ। यो चाहिँ पारिवारिक योजना भनेको फ्यामिली प्लानिङ, कसरी परिवारलाई खुसी, सुखी र आनन्दमय बनाउन सकिन्छ भन्ने जुन एउटा प्लानिङ छ त्यसलाई नै पारिवारिक योजना भनेर भन्छौँ। जस्तो यहाँ हेरौँ, आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन तथा परिचालनबाट परिवारका सदस्यलाई सुखी जीवनयापन गराउने योजनालाई पारिवारिक योजना भनिन्छ। के रहेछ पारिवारिक योजना भनेको? अब मान्छेलाई धेरै चाहिने भनेको त क्यास नै हो, हैन, पैसा नै हो। सो आम्दानीको स्रोत र अरू विभिन्न कुराको स्रोतहरूको चाहिँ पहिला पहिचान गर्ने, म कसरी कमाउन सक्छु, अनि कमाइसकेपछि त्यो कमाएको पैसालाई कहाँ खर्च गर्ने उचित तरिकाले, त्यसलाई कसरी परिचालन गर्ने। त आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन तथा परिचालनबाट परिचालन गर्ने र परिचालनबाट के हुनु पर्यो? परिवार चाहिँ सुखी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो, हैन? त परिवारका सदस्यलाई सुखी जीवनयापन गराउने योजना। सो आम्दानीका स्रोतहरूलाई खोजेर व्यवस्थापन गरेर राम्ररी परिचालन गरेर परिवारका सदस्यलाई सुखी जीवनयापन गराउने जुन प्लानिङ छ, त्यो योजना छ, त्यसलाई नै हामी के भन्छौँ? पारिवारिक योजना भनेर भन्छौँ। सो पारिवारिक जीवनलाई स्वस्थ, सुखी र व्यवस्थित बनाउनको लागि पारिवारिक योजना आवश्यक पर्दछ। अब कसरी गर्ने त पारिवारिक योजना? अब यो त राम्रो हो भन्ने कुरो त हामीलाई थाहा छ, त कसरी गर्ने भन्दाखेरि यसरी गर्ने। मैले यहाँ पाँचवटा तरिका लेखिदिएको छु, तपाईँले अरू अरू कुराहरू आफूलाई आएको थप्न सक्नुहुन्छ। जस्तो परिवार चलाउन आर्थिक स्रोत जुटाउने र सही परिचालन गर्ने। अब पहिला त घरमा अब सदस्यहरू हुन्छन्, सो अब कमाउनु पनि पर्छ नि त, होइन? नकमाइकन त चल्दै चल्दैन, पैसा बिना त चल्दै चल्दैन जीवन। त्यही भएर कस्ता कस्ता सिपहरू तपाईँसँग छ अथवा कस्ता कस्ता सिपहरू तपाईँले सिक्नुपर्छ, तपाईँले सिक्ने, अनि आफ्नो सङ्गिनीले यदि कमाउन सक्छिन् भने उनलाई पनि सिकाउने, सिपहरू सिकाउने र आफूले सिकेको सिप अनुसारको कसरी आम्दानी गर्न सकिन्छ, बिजनेस गर्न सकिन्छ कि काहीँ काम गर्न सकिन्छ कि हो, त्यो काम गर्ने। मतलब आम्दानी घरमा चाहिँ भित्र्याउनु पर्यो र गरेको आम्दानीलाई के गर्ने, राम्ररी परिचालन गर्ने। परिचालन भनेको के हो भने बेफाकको खर्च, फजुल खर्च गर्ने होइन, आवश्यक परेको ठाउँमा मात्रै के गर्ने, खर्च गर्ने, बचत गरेर चाहिँ राख्ने बानी बसाल्ने, हैन, एउटा त्यो गर्नु पर्यो। किनकि पैसा यदि स्टोरमा छ भने चाहिएको बेला निकाल्न सजिलो हुन्छ क्या, हैन। अर्को, आवश्यकता अनुसार बच्चा जन्माउने र उचित जन्मान्तर राख्ने। अर्को के हुन्छ भने धेरै बच्चाहरू भयो भने बच्चाहरूलाई स्याहार सुसार पुग्दैन र अभिभावकहरूलाई एकदमै धेरै गाह्रो हुन्छ है। त्यसको कारणले गर्दाखेरि अब आवश्यकता अनुसार के गर्नु पर्यो, बच्चा जन्माउनु पर्यो। कति बच्चा चाहिएको छ त, त्यो अनुसार कहिले बच्चा जन्माउने भन्ने कुरो चाहिँ आफैले निर्णय गर्नु पर्यो। र बच्चा एउटा बच्चा जन्माइसकेपछि अर्को बच्चा जन्माउने जुन समय हुन्छ नि, त्यो चाहिँ अलि राम्रै समय राख्नु, भनेको अलि लामै समय, करिब मिनिमम पनि 5 वर्ष चाहिँ राख्नु है, जसको कारणले गर्दाखेरि धेरै बच्चा जन्मिने प्रोबाबिलिटी पनि हुँदैन र बच्चाहरूले पनि उचित स्याहार सुसार पाउँछन् है। अर्को, समाजका क्रियाकलापमा सहभागी हुने। अब समाजमा विभिन्न क्रियाकलापहरू भइराखेको हुन्छ, त्यसमा पनि सहभागी हुनु पर्यो। किन? किनकि तपाईँलाई मानिलिउँ कुनै बेला समस्या आइपर्न सक्छ, परिवारका सदस्यहरूले त्यो समस्या नसुल्झाउन सक्छन्, तर समाजको सहयोगले त्यो समस्या सुल्झिन सक्छ। त्यही भएर समाजका मान्छेहरूसँग पनि राम्रो सम्बन्ध कायम गर्नको लागि भनेर विभिन्न समाजका क्रियाकलापहरूमा कसैको विवाह व्रतबन्धमा जाने अथवा सरसफाइ कार्यक्रम छ त्यसमा भाग लिने, हैन, राम्ररी बोल्ने, सुमधुर सम्बन्ध स्थापना गर्नको लागि यो सामाजिक क्रियाकलापमा चाहिँ सहभागी हुनु पर्यो है। आपसी सल्लाह र निर्णयका आधारमा पारिवारिक जिम्मेवारी पुरा गर्ने भनेको कस्तो हुन्छ भने अब नेपालको फ्यामिली सिस्टममा चाहिँ प्रायः जसो घरमा बुवाले जे मन लाग्यो त्यही गर्नुहुन्छ, ल यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, ल यो लिएर आइज। तर त्यस्तो गर्ने होइन के, घरको सबै सदस्यहरू बस्ने, छलफल गर्ने, साना छोराछोरीलाई पनि बाबु नानी तिमीलाई के चाहिएको छ भनेर सोध्ने, उनीहरूले चाहिएको कुराहरू यदि ठिक छ भने ल्याइदिने, ठिक छैन भने उनीहरूलाई सम्झाउने बुझाउने, घरका चाहिँ वृद्ध वृद्धाहरूलाई ज्येष्ठ नागरिकहरूलाई पनि सोध्ने, हैन, आफ्नो सङ्गिनीलाई सोध्ने, आफ्नो श्रीमती आफ्नो श्रीमानलाई सोध्ने, अनि कुन कुन जिम्मेवारी कसले निर्वाह गर्नुपर्ने हो त्यसलाई निर्वाह गर्ने अनि निर्णय लिने, हैन। सिमिलरली बालबच्चा तथा ज्येष्ठ नागरिकको उचित स्याहार र हेरचाह गर्ने भनेको बालबालिकाहरूलाई पनि एउटा राम्रो वातावरण, हुर्किने वातावरण मिलाइदिने। अब अचेल कस्तो छ भने श्रीमान पनि काम गर्ने, श्रीमती पनि काम गर्ने, बालबच्चाहरू घरमा एक्लै जथाभावी के के गरिराखेका हुन्छन् थाहा हुँदैन, कसको त्यो सङ्गत हुन्छ थाहा हुँदैन, के के मोबाइल दिएको छ, मोबाइलमा के के हेरिराखेका छन् थाहा हुँदैन। यो सबै कुरालाई राम्ररी आफूले हेरविचार गर्नु पर्यो। अब ज्येष्ठ नागरिकहरूको पनि राम्ररी हेरचाह गर्नु पर्यो, हैन। उहाँहरूको त्यति धेरै वृद्ध भइसकेपछि अलि होस हुँदैन, अनि अलिक गनगन गनगन गर्न थाल्नुहुन्छ, उहाँहरूलाई सँग बोलिदिनुपर्छ, हैन, साथी जस्तो बनिदिनुपर्छ। सो यो सम्पूर्ण कुराहरू चाहिँ हामीले पालना गर्यो भने एउटा परिवार चाहिँ सुखी हुन्छ क्या, राम्रोसँग परिवार पारिवारिक सम्बन्ध कायम हुन्छ। जसको कारणले कुनै पनि समस्या आइपरेमा परिवारका सम्पूर्ण सदस्यहरू मिलेर त्यसलाई सुल्झाउनपट्टि लाग्छन्, हैन। ल, यो यस्ता कार्यहरू चाहिँ पारिवारिक योजना बनाउँदाखेरि गर्नु पर्यो। अर्को छ गुणस्तरीय जीवन, क्वालिटी लाइफ भनेको छ। अब गुणस्तरीय जीवन भनेको के हो त भन्नुहुन्छ, सुख र सन्तुष्टिका साथ मानव जीवनमा आवश्यक पर्ने सबै सेवा सुविधा परिपूर्ति भएको अवस्थालाई गुणस्तरीय जीवन भनिन्छ। क्वालिटी लाइफ भनेको के हो त भन्दाखेरि एकदम सुख पनि हुनु पर्यो र सन्तुष्ट पनि हुनु पर्यो क्या। सन्तोषम परम सुखम भन्छ। सुख पनि हुनु पर्यो र सन्तुष्टि पनि हुनु पर्यो। सुख सन्तुष्टिका साथसाथै मान्छेको जीवनमा के के आवश्यकताहरू आइपर्छन् त, ती सबै आवश्यकताहरूको मानिलिउँ परिपूर्ति भएको छ भने त्यस्तो खालके जीवनलाई गुणस्तरीय जीवन भनेर भन्छौँ। मान्छेका आवश्यकताहरू के के हुन्छन् त? गाँस बास कपास स्वास्थ्य शिक्षा, हैन, लगायतका कुराहरू मान्छेको आवश्यकताका कुराहरू हुन्। सो यी सबै आवश्यकताका कुराहरू मान्छेको पुगेको छ भने, ऊ सन्तुष्ट छ भने जीवन यत्तिकै के हो त? गुणस्तरीय जीवन भनेर हामीले भन्न सक्छौँ। सो गुणस्तरीय जीवनका लागि भौतिक सेवा सुविधाका साथै मनोवैज्ञानिक तथा मानसिक शान्तिको पनि आवश्यकता पुरा हुनुपर्दछ। अब हेर्नु, गुणस्तरीय जीवन भनेको मानिलिउँ कोही मान्छे एकदम धनी छ अरे के, करोडपति छ, अब उसको जीवन एकदम गुणस्तरीय छ भनेर हामीले भन्न सक्दैनौँ क्या, किनकि एकदम धनीमनी मानिसहरूको पनि धेरै मानसिक चिन्ता हुन्छ। अब मानसिक चिन्ता छ, टेन्सन छ भने के को गुणस्तरीय जीवन हुनु भएन क्या। बरु सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेर लक्ष्मीप्रसाद देवकोटाले बडो राम्रो लेख्नु भएको छ नि। त्यस्तै भौतिक सेवा सुविधा पनि उपलब्ध हुनु पर्यो र मानसिक शान्ति पनि हुनु पर्यो। तपाईको मनको इच्छाहरू पनि पुरा हुनु पर्यो। राम्रा राम्रा इच्छाहरू आफूले राख्ने, नराम्रा इच्छाहरू त आफूले, अब म ब्याङ्क लुट्ने इच्छा गर्छु त्यो पुरा हुनु पर्यो भनेर त भन्नु मिलेन, हैन। त हाम्रो मनोवैज्ञानिक आवश्यकता के छ, मानसिक आवश्यकता के छ, त्यसको पनि यदि परिपूर्ति भयो भने त्यस्तो खालको जीवनलाई हामी के भन्छौँ? गुणस्तरीय जीवन भनेर भन्छौँ। अब गुणस्तरीय जीवनका केही आधारहरू छन्, तपाईलाई यो एक्जाममा सोधिदिन सक्छ गुणस्तरीय जीवन मापनका केही आधार, कसरी नाप्ने गुणस्तरीय जीवन भनेर। त केही आधारहरू छन्। एउटा आधारभूत आवश्यकताको परिपूर्ति। अब मान्छेको आधारभूत आवश्यकता भनेको के हो? खाद्यान्न, गाँस बास कपास स्वास्थ्य शिक्षा, यस्तो कुराको परिपूर्ति भएको छ भने एउटा परिवारका मान्छेहरूले, सदस्यहरूले पाएका छन्, एउटा देशका सदस्यहरूले पाएका छन् भने ठिक छ है, आनन्द तरिकाले जीवन गइराखेको छ है, मान्छेलाई एकदम एउटा सन्तुष्टि हुन्छ। सो यो आधारभूत आवश्यकताको परिपूर्ति हुनु पर्यो गुणस्तरीय जीवन हुनको लागि है। अर्को भौतिक जीवन स्तरको सूचक भन्ने छ के, कुनै पनि देशको त्यहाँको जनताको चाहिँ जीवन एकदम गुणस्तर छ कि छैन भनेर यो क्यालकुलेट गर्नको लागि निकालिन्छ, भौतिक जीवन स्तरको सूचक भनेर भन्छन्। यो चाहिँ के गरे हुन्छ भने 0 देखि 100 अङ्कसम्म, यो 0 देखि 100 अङ्क हरेक देशलाई दिन्छ, यो मार्क्स दिएको हुन्छ र जति बढी आयो त्यति राम्रो हुन्छ भौतिक जीवन स्तरको सुख। र भौतिक जीवन स्तरको सुखलाई यो अङ्कमा मापन गर्दाखेरि तिनवटा कुराहरूलाई हेरिन्छ। तिनवटा कुरालाई के के हेरिन्छ? 5 वर्ष मुनिको बाल मृत्यु दर भनेको 5 वर्षभन्दा तलका बच्चा बच्चीहरू कति मरेका छन् त। अब कुनै परिवारको निकाल्नु पऱ्यो भने कुनै परिवारमा, कुनै समुदायको निकाल्नु पऱ्यो भने त्यो समुदायमा, कुनै देशको निकाल्नु पऱ्यो भने त्यो देशमा, हैन। अनि औसत आयु कति वर्ष बाँच्छन् र साक्षरता दर कति पढेका लेखेका छन्, कति एजुकेटेड छन्, कति लिटरेट छन् भनेर यो तिनवटा कुराहरूलाई क्यालकुलेट गरेर फर्मुला लगाउँछन्। अनि फर्मुला लगाएर यसको अङ्क आउँछ, मार्क्स 0 देखि 100 को रेन्जमा आउँछ। जति बढी आयो त्यति राम्रो, त्यति जीवन गुणस्तरीय छ है भनेर हामीले भन्न सक्छौँ। अर्को थर्ड छ मानव विकास सूचकाङ्क भन्छन्, ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर भन्छौँ। यो चाहिँ 0 देखि 1 अङ्कसम्म हुन्छ। अब नेपालको चाहिँ हाम्रो यो 0.602 छ नेपालको 2021 मा यो क्यालकुलेट गर्दाखेरि, त्यसपछि क्यालकुलेट गरेको छैन यो भिडियो बनाउन्जेलसम्म चाहिँ। अब यो पनि के हो, जति धेरै भयो त्यति राम्रो हो। एकदमै विकसित मुलुकहरूको चाहिँ 0.9 को रेन्जमा हुन्छ। र यो मानव विकास सूचकाङ्क क्यालकुलेट गर्नको लागि पनि तिनवटा आधार चाहिन्छ। एउटा प्रति व्यक्ति आय, पर क्यापिटा इन्कम, एउटा मान्छेले एक वर्षमा कति कमाउँछ त, एउटा पर क्यापिटा इन्कम निकाल्नु पर्यो। अर्को औसत आयु, एभरेज इयर कति वर्ष बाँच्छ, र शैक्षिक स्तर कतिको पढेको छ, बौद्धिक स्तर कतिको छ, कति वर्ष स्कुल गएको थियो, यस्तो कुराहरू यहाँ निकालिन्छ। यो तिनवटा कुरा निकालेर यसलाई फर्मुलामा हालिन्छ अनि यो ह्युमन डेभलपमेन्ट इन्डेक्स आउँछ। 0 देखि 1 को बिचमा आउँछ, जति धेरै आयो त्यति राम्रो है। यी चाहिँ मेजर मेजर कुराहरू भयो क्या। आधारभूत आवश्यकताको परिपूर्ति, भौतिक जीवनस्तरको सूचक र मानव विकास सूचकाङ्क, यी चाहिँ गुणस्तरीय जीवनका मापन गर्ने प्रमुख आधार भए। अब अर्को सामान्य तहका आधारहरू स्वस्थ र दीर्घ जीवन। घर परिवारमा अथवा कुनै पनि देशमा मान्छे कतिको हेल्दी छन्, कतिको रोगहरू लागिराखेका छ, त्यो आधारमा पनि कतिको जीवन गुणस्तर छ भनेर थाहा पाउन सकिन्छ। अब सुगर रोग लागेको छ, पत्थरी भएको छ भने गुणस्तरीय जीवन भएन। अब रोग भएपछि त घरमा परिवारमा टेन्सन हुन्छ नि त, सो जीवन गुणस्तर भएन, मनोवैज्ञानिक शान्ति पनि भएन, भौतिक सुख पनि भएन, दुखी राखेको हुन्छ अय्या होइन। अर्को खुसीपन र आनन्दीपन, यो खुसीपन र आनन्दीपन नाप्ने पनि एउटा सूचक हुन्छ के, ह्याप्पिनेस इन्डेक्स भन्छन्। र यो परिवार कतिको खुसी छ, कतिको आनन्द छ, त्यसमा पनि कतिको गुणस्तरीय जीवन उनीहरूले बिताइराखेका छन् भनेर निकाल्न सकिन्छ। भने अर्को सन्तानको भरण पोषण र शिक्षा। अब शिक्षाको कुरो त माथि नै आइसक्यो, यहाँ शैक्षिक स्तर, साक्षरता दर भनेपछि शिक्षा र सन्तानको भरण पोषणले पनि गुणस्तरीय जीवनलाई चाहिँ के गर्ने रहेछ, कस्तो कतिको गुणस्तर छ भनेर थाहा पाउनको लागि मद्दत गर्ने रहेछ भनेर हामीले यहाँ थाहा पायौँ है त। ल, यो रहेको छ गुणस्तरीय जीवनका आधारहरू। सो आजको क्लासमा हामीले के हेऱ्यौँ त, पारिवारिक योजना र गुणस्तरीय जीवन भनेको के रहेछ र गुणस्तरीय जीवनका आधारहरू के कस्ता छन्। अब कहिलेकाहीँ एक्जाममा तपाईँलाई 4 मार्क्समा सोधिएला र पारिवारिक योजना कसरी गर्नुपर्ने रहेछ त भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।